के गरेको?
यस्तो भएको क्या।
बाबा छोरी। ल साथीहरू, हाम्रो चाहिँ यहाँ खानपिन स्टार्ट भइसकेको छ। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो माया गुरुङ फ्यामिली ब्लगमा। सो हजुर सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा नयाँ दिन नयाँ ब्लग लिएर आइसकेको छु साथीहरू। र देश विदेशमा बस्नुभएको मेरो सम्पूर्ण युट्युब परिवारहरूलाई धेरै माया र धेरै सम्झना साथीहरू। र आज म आएको छु कहाँ हजुरहरूलाई थाहा छ? आज चाहिँ म आएको छु हाम्रो बेबो बहिनीको के अरे पार्लरमा। यहाँ चाहिँ हाम्रो हजुरहरूलाई थाहा छ होला कतिजनालाई होइन, किनभने म चाहिँ यहाँ फर्स्ट टाइम हो यहाँ आएको, किनभने मेरो चाहिँ नन्दले चाहिँ स्ट्रेट गर्ने अरे, त्यही भएर मैले चाहिँ मेरो बहिनीकोमा आएको छु। अनि हाम्रो चाहिँ यहाँ इटरीमै रहेछ क्या साथीहरू। अनि बेबोले अनि पार्लर खोलेको छ, अनि झन् आफ्नै बहिनीले खोल्दा त झन् आइहालिन्छ नि सपोर्टको लागि होइन। अनि त्यहाँपछि नि अब यहाँ बहिनीहरूको पनि काम राम्रो छ, सबैतिर प्रशंसा छ, काम राम्रो छ भनेर, त्यही भएर राम्रो काममा जसले पनि फलो गर्ने त हो साथीहरू। मैले चाहिँ ल्याएको छु आज नन्दलाई हाम्रो साई साई एकाडेमीमा। अनि त्यहाँपछि नि हाम्रो यो सर्भिसको लागि चाहिँ अब वास हुँदैछ, हेयर वास। अनि म चाहिँ आइसकेको छु, यो चाहिँ क्लासरुम रहेछ। यहाँ चाहिँ मेकअपहरू गर्ने हो भने कति राम्रो डेकोरेसन गरेको, यहाँ कति राम्रो, किनभने मलाई चाहिँ वाइट एकदमै मनपर्छ, वाइट र ब्ल्याकको चाहिँ एकदमै म फ्यान हो, एकदमै धेरै मनपर्छ, सिम्पल राम्रो लाग्छ। अनि यहाँ चाहिँ डेकोरेसन चाहिँ ओ my God, just बहिनीहरूको प्रगति देखेर मलाई एकदमै खुसी लाग्छ होइन। आफ्नो ठाउँमा अब के अरे बहिनीहरूले यत्तिको गर्दाखेरि त खुसी लाग्छ साथीहरू होइन। अनि म चाहिँ आइसकेको छु अहिले पार्लरमा र बेबो बहिनी पनि आउँदैछ। अनि उसको चाहिँ टाइम लाग्छ होला, किनभने अब म चाहिँ अब बहिनीलाई छोडेर म जानुपर्ने हुन्छ के अरे घरमा। अनि अब बुढालाई पनि मैले अघि नै भनेको 1.5-2 घन्टा भइसक्यो साथीहरू। म चाहिँ एकछिन बसेको यहाँ बहिनीको, अब उसलाई अप्ठ्यारो लाग्छ नि त एक्लै, अनि त्यही भएर म चाहिँ बसिरहेको छु। अब बेबो बहिनी पनि आउँदैछ। अनि त्यहाँपछि नि हाम्रो त अब यहीँ त बहिनीहरूको यहीँ यस्तै छ। अब म चाहिँ यहाँ उयसमा क्लासरुममा छु, त्यही भएर यो चाहिँ यस्तो छ, कति राम्रो छ है वाइट, मलाई वाइट मनपर्छ क्या साथीहरू। अनि यहाँ चाहिँ हाम्रो काउन्टर रहेछ क्या, यो चाहिँ काउन्टर, अनि एकदमै शीतल एकदमै। अनि त्यहाँ चाहिँ हेयर वास हुँदैछ। अनि अब बहिनी चाहिँ अब एकदम राम्रै हुँदैछ। त्यही हो साथीहरू, आज अब बहिनी आएको छ। वाउ नाइस झुमर, आम्मा खतरा, कस्तो दामी क्या, मलाई चाहिँ एकदमै राम्रो लाग्यो। सो हजुरहरू इटरीमा हुनुहुन्छ भने भिजिट गर्न सक्नुहुन्छ। यहाँको चाहिँ मेकअप एकदमै एकदमै राम्रो छ भनेर धेरै फिडब्याकहरू पनि राम्रो आएको छ होइन, किनभने अब हाम्रै दिदी बहिनी साथीहरूले गर्नुभएको छ नि त, अनि त्यही भएर राम्रो छ भनेर भनिदिन्छ। सो साथीहरू अब हामी पनि यहीँ आउनुपर्ने हुन्छ होइन। र इटरीमा हुनुहुन्छ भने चाहिँ हजुरहरू आउनु सक्नुहुन्छ। यहाँ चाहिँ लोकेसन चाहिँ अब हाम्रो बेबो बहिनीको उयसमा हेर्दा पनि हुन्छ, टिकटकमा पनि हेर्दा पनि हुन्छ। र हजुरहरूलाई कहाँ छ इटरीमा, कहाँ खोलेको छ भन्दा चाहिँ हजुरको टेङ्रा पुल छ नि, हजुरको टेङ्रा पुलकै नेरी यतापट्टि रहेछ क्या, यो टेङ्रा पुलकै नेरी यतापट्टि छ, नामै होइन यतापट्टि छ। यो के अरे पूर्वपट्टि जाने उयो छ नि गाडीहरू म्याजिक स्ट्यान्डहरू राख्छ नि, त्यसकै नेरी रहेछ क्या साथीहरू। सो साथीहरू आज म कस्तो यो डल डल टाइपले कस्तो बोली नै आएको छैन नि साथीहरू मेरो, मलाई आज सन्चो सन्चो नहोला होला जस्तो भइरहेको छ। के भएको मलाई यस्तो साथीहरू, अचम्म लाग्छ त हौ, मेरो जिउ त के हुन थाल्यो क्या, मलाई डर लाग्नु थालिसक्यो। मेरो जिउ सन्चो बिसन्चै हुनै छोडो, कति घुमेको म है साथीहरू, एक ठाउँमा बस्छु ल, चुत्रुपुत्रु चुत्रुपुत्रु केटाकेटीहरू जस्तो के गरेको नि मैले, अचम्म लाग्छ घरिघरि त मलाई। फेरि यहाँको डेकोरेसन चाहिँ मलाई कति धेरै मन परेको हो साथीहरू। मलाई वाइट भइसकेपछि होइन, वाइट र ब्ल्याक भएपछि सक्यो क्या, एकदमै धेरै मनपर्छ क्या मलाई। अब हुनु त मेरो घरमा पनि मैले पनि सोचिरहेको छु होइन, वाइट र ब्ल्याकै गर्छु भनेर। अब तर अब पार्लर र अब घरमा मिल्दैन नि त होइन, अब घरको कस्तो निस्किन्छ। अब म नि यस्तै सेतो वाइट कलरकै घर के अरे कलरहरू लाउँछु भनेर सोचेको छु क्या सबैतिर। अब हेरौँ, मलाई चाहिँ वाइट र ब्ल्याक एकदमै धेरै मनपर्छ, अनि त्यही भएर ब्ल्याक र वाइटै राख्छु कलरमा भनेको छु। आज मलाई अलिक सन्चो सन्चो छैन जस्तो भइरहेको छ हौ साथीहरू, बोली सुन्दा पनि कस्तो घ्यार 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 टाइपको आइरहेको छ हौ। म डर लाग्छ हौ घरिघरि त अब आफूलाई देखेर कति कति बिसन्चो भएको। यसरी सुत्छु नि म, यसरी सुत्छु नि, ढाड यस्तो दुख्छ, यो ढाड यस्तो दुख्छ साथीहरू। त्यो नानी हुँदाखेरि सुई हान्दाखेरि हुन्छ नि, अब त्यो हुनु त मेरो दुईवटा बेबी नै सिजर भएको हो नि त, त्यही भएर पनि त्यस्तो भएको हो कि जस्तो लाग्छ। अनि यस्तरी बस्नुपर्ने हुन्छ कि यस्तो दुख्छ साथीहरू। म त आजसम्मको पालोमा केही पनि भएको थिएन, अब अहिले त बाबा म अलिक सुत्केरी नै भएर हो कि, अब हुनु त कति एक वर्ष हुन आँटिसक्यो, अब त सुत्केरी छुइनँ होला हौ है। छ्या।
टक्कै लागिसक्यो मलाई त, अब त जिउहरू दुखेको कारणले गर्दा क्या साथीहरू। ल बहिनी पनि आइसक्यो। म चाहिँ अहिले निस्किसकेँ पार्लरदेखि अनि जाँदैछु म चाहिँ अब क्याफे, डेटिङ क्याफे। अब त्यहाँ चाहिँ बुढालाई भेट्नुपर्ने हुन्छ। अनि बस्दा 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 क्या साथीहरू ढाडै दुख्यो मेरो त। अनि अब बाहिर हेर्नु न, अब यस्तो शीतल छ भने सिटीमा हिँडिराख्दाखेरि चाहिँ स्कुटी बाइकमा चाहिँ हिँड्न सकिँदैन है साथीहरू अहिले चाहिँ। अब जसको कार छ त्यो उहाँहरूलाई चाहिँ एकदम बिन्दास हुन्छ होइन टुरमा। अब हामी नहुने चाहिँ ए सिटीमै घुम्ने होइन दाजु, लास्ट चाहिँ मजा आउँछ नि त होइन सिटीमा हिँड्नलाई।
हजुर हजुर, यो बनाउनु रहेछ, यो बनाऊ।
हजुर अन्त यी कपाल पनि सन्न न न न हल्लिन्छ, गाडीभित्र कहाँ हल्लिन्छ, एसीमा त कहाँ हल्लिन्छ। यी सन्न न न न न न यस्तो कपाल हल्लाएर ब्युटिनेस देखाउनु छ भने सिटी सवारीमा दाइ फर्ममा नआउनु, बिस्तारै हिँड्नु। घरमा दुइटा छोरी छ मेरो, बिस्तारै जाउँ। पर्खिरहेको छ मलाई कान्छीले। सिटीमा चाहिँ साथीहरू यति रमाइलो हुन्छ, यस्तो मजा आउँछ होइन। सफारीमा चाहिँ लास्टै रमाइलो हुन्छ क्या, शीतल हुन्छ नि त, हावा आइरहेको छ नि त। र लास्टै गर्मी छ हौ साथीहरू, इटहरी चाहिँ एकदमै मच्छर, इटहरीमा गर्मी लास्टै छ। टक्क बन्द भयो दाजु, टक्कै बन्दमा परिहाल्यौँ हामी।
हजुर, घुमाइदिनु न सबैतिर।
टक्कसँगले हाम्रो इटहरी चोक साथीहरू, टक्क हामी चाहिँ यहाँ टक्कसँगले बन्दमा पऱ्यौँ क्या साथीहरू।
अनि के
यस्तो हुन्छ क्या
लाग्ने
हाम्रो इटहरी चोक,
सत्र बनाइलियो।
यस्तो छ। हेर्दा कति राम्रो छ नि, तर लास्टै गर्मी छ क्या साथीहरू। सिटीमा हिँडिराख्दाखेरि चाहिँ आनन्द हुन्छ साथीहरू। अहिले चाहिँ अब हामी डेटिङ स्पोटमा छौँ र डेटिङ स्पोटमा चाहिँ अब हाम्रो चाहिँ यहाँ को आउनु भएको छ, मिस्टर अनुपको साली।
नमस्कार।
अनि हाम्रो हट केक चाहिँ सिधिसक्यो एक लोट, अनि यो चाहिँ हाम्रो अब दिदी बहिनी खाने भनेर
यस्तो के हुन्छ भने कि एउटाले अगाउँदिनँ, दुईटा खाइसक्दिनँ, त्यही भएर एउटा खाइसकेँ, अब फेरि अर्को ढिट मगाउनुलाई अब आधी खाने अब टम्म हुन्छ।
धेर हुन्छ अरे।
अब लार्ज साइज पनि चाहिने भयो।
अब दिदी बहिनी यहाँ टक्कसँगले आधी आधी खाने भनेर चाहिँ यो टक्कसँगले यहाँ ए
यो त टुटा दिल भइहाल्यो नि, दिल टुटाइदिए,
दिल टुटाइदिएको। ल जे भए पनि बहिनीको
किन टुटाएको?
टुटी त हाल्यो।
एउटा मेरो एउटा होइन, टक्क टक्कसँग यस्तो
ल बाक्लाको।
यता यता
हुन्छ नि त, यस्तो हुन्छ अनि यस्तो गर, यस्तो हुन्छ।
हो, यस्तो भएको हो क्या।
ल ठिक छ, ठिक छ।
अनि हामीले एक एकवटा खाएको हो क्या यस्तो।
मलाई चाहिँ साथीहरू मन पर्दैन। म चाहिँ यहाँ बसेको 2 घन्टा भइसक्यो।
अब मन पऱ्यो भने पाउनुहुन्न त अब।
माया आउनुभन्दा अगाडि म 1 घन्टा अगाडि आएको थिएँ। म यहाँ
आज त बसेको बसेँ तिमी त
म चाहिँ किन अगाडि आएको थाहा दाजु?
किन?
मलाई सालीले अगाडि आउँछु भनेको थियो, तपाईँ ह्यान्डसम भएर आउनु अनि म आउँछु भनेको थियो। तर ऊ चाहिँ फेरि झगडा गरी डन भएर नि त्यहाँ
म त दुई चारजनालाई पच्काएर आएको,
पच्काएको कि हातमा।
दुई चारजनालाई पच्काएको। अब यस्तो हुन्छ नि त, तिनीहरूले एक हान्दा मैले पनि हान्नै पर्यो, म ऊ त होइन, के हो गान्धी, महात्मा गान्धी त होइन थाप्नलाई उनीहरूले। अनि मैले हान्दा पनि त उनीहरूले त हान्छन् नि त, हो त्यही भएको क्या यो।
त्यही त, मलाई बोलाउँदा भइहाल्छ त नि।
तपाईँलाई देखेर तिनीहरू आउँदै आउँदैनन् नि त। अनि म
ए भनेपछि पढ्नै मन लागेको।
कुछ बात राजी होना चाहिए। ग्याङस्टर भएपछि एउटा कति खान्छ भने हालिन्छ भने क्या साथीहरू।
ठिक छ, देखाउ त
ग्याङस्टर साइन देखाइदिउँ, मलाई त आउँदैन, त्यही पनि यसरी ओभर भाइले सिकाउँदै त बिर्सेँ क्या।
फेरि, देखाउ त, राम्रो देखाउ त ल।
खै यस्तो यस्तो अरे, यस्तो अरे, अनि यस्तो गर्छ, खै के गर्छ, अनि यस्तो खै के गर्यो ए खै थाहा छैन।
ए गनको स्टाइल तिमी देखाउ त।
भाइले सिकाउँदै सिकाउँदै त मैले चाहिँ फेरि सिक्न चाहिनँ क्या।
आउँदैन मलाई त, म ग्याङस्टरको बुढी हो नि त, अन्त साली चाहिँ ग्याङस्टरै हो।
हाम्रो ग्याङको हाम्रो नाम हो रेड ड्रागन,
अब
ट्राई गर्नु, म त रेड बटरफ्लाई।
रेड ड्रागन।
रेड ड्रागन हो, बटरफ्लाई होइन। लेडिज हुने बित्तिकै बटरफ्लाई नै हुनुपर्छ।
अनि
ड्रागन भनेको खतरा हो क्या।
ए ल ल,
यहाँ थिम्स देख्नु भएन, रेड
हेरेर पनि आफै विचार लाउनु न हो नि त।
लगाइसकेँ मैले त।
ड्रागन हो क्या, बटरफ्लाई होइन।
ल ठिक छ, ठिक छ, छिटो खाऊ न त, सिधिसक्यो।
खतरा हो हामी भनेको। खाँदैछु म यस्तो बिस्तारै टाइपको खाने क्या।
अझै मगाउँ कि
बटरफ्लाई केटी म, हजुरको प्यारी कान्छी, यस्तो भन्ने दिन गयो अब त।
गएँ अब सिधै एकैचोटि आगो फाल्ने गोला।
अब ड्रागन म? अयो
ल साथीहरू हामी चाहिँ अब छुटिसक्यौँ है।
बेबो बहिनीलाई भर्खर बिदा गरिसक्यौँ। अनि त्यहाँपछि नि बहिनी चाहिँ अब इक्जाम चलिरहेछ नि त, उसको इक्जाम गर्नलाई। अनि त्यहाँपछि नि यहीँ नै अहिले इटरीमै छ, हामी भेट भइरहेको हुन्छ। अनि अब हामी आज शनिबार हो साथीहरू, शनिबार भइसकेपछि त आज छोरीहरूको डे हो, छोरीहरूलाई अब आज टाइम दिनुपर्ने हुन्छ है।
आज छोरीहरूको डे हो आज, तर आज चाहिँ दिँदैन
अब के गर्नु अब साथीहरू, यस्तै त हो, नानी भएको फ्यामिली भइसकेपछि गाह्रो हुन्छ हौ साथीहरू होइन। तर जे होस् भाग्य चाहिन्छ नि हौ छोराछोरीसँग बसेर खानु ओर्न त होइन बाबा।
तर पनि भन।
अनि आज चाहिँ
अनायालाई के खाना यहीँ पठाइलाने कि वहीँ चिकन माग्नु हुँदैन?
अनयालाई उतै खुवाइदिनुपर्छ, आज खाइहाल्छ नानीले यताउति खानाहरू अब त अनयाले साथीहरू खाना यसरी मसिनो मुसेर अनि चिची पनि खान थालेको छ।
आम्मामा छोरी त मै जस्तो भएको साथीहरू यार, मासु बिना भात खाँदैन,
अनया मासु बिना भात खानु छोड है तपाईँहरूको प्रिन्सेस त। आयो साथीहरू, चिकन एकदमै उसलाई मनपर्ने।
चिकन बिना भात खाँदैन।
अनि उसको चाहिँ फेरि सेम म जस्तै छ फेरि, के अरे कसलाई खानु हुँदैन, एलर्जी भइहाल्छ। मेरो पनि एलर्जी भइहाल्छ घाँटीको साथीहरू, अनि उसलाई पनि एलर्जी भइहाल्छ। अब दुईवटा प्रिन्सेसहरूलाई रेडी बनाएर अब लाग्नुपर्ने हुन्छ साथीहरू। अनया छाजलो छाजलो गर्नु, छाजलो आफ्नो आफूलाई आफ्नो इच्छाले गर लु, हजुरको इच्छाले गर्नु न त।
छेजलो छेजलो ल आफ्नो त आफ्नो इच्छा, आफ्नो हजुरकै इच्छा। फ्याफुल्लो फ्याफुल्ला
छाजलो
फ्याफुल्ला आप्पालाई आप्पा आप्पा हुनुहुन्छ। छेजलो आप्पा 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 भन,
आपा आप्पा भन, आप्पा भन, आप्पा भन न। मेरो आपालाई चाहिँ आप्पा भन्छ।
छेजलो आप्पा भन।
आम्मा भन, आम्मा भन, आप्पा आम्मा भन। कस्तो कत्रो आँखा बोल्दैछ बाबा। आम्मा भन।
आमा भन्छ उसलाई आप्पा मात्रै भन्छ। आप्पा त्यस्तो छुच्ची हुनु हुँदैन त छोरी।
अनया अनया अङ्कल आन्टी दादा दिदीलाई जिस्काइदेऊ न, जिस्काइदेऊ न, जिस्काइदेऊ न।
ए
अनयाले जिस्काए साथी तपाईँहरूलाई, अनयाले जिस्काएको। अनया जिस्काइदेऊ त, जिस्काइदेऊ त। ऊ जिस्काएको अरे। छाजुलो अनया, छाजुलो अनया, ज्ञानी प्रिन्सेस, ज्ञानी प्रिन्सेस।
छेजलो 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 तारी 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 तारी।
छ्याजलो। यत्तिकै नगरिकन त फेरि मजै आउँदैन क्या साथीहरू। ल साथीहरू अब रेडी भयो, अब लिएर जानुपर्ने हुन्छ। ओ बाबा छोरी, ओ बाबा छोरी, ओ बाबा छोरी।
ए बाबा छोरी ए
अब बाहिर हिँडेपछि नि साथीहरू कस्तो खुसी हुन्छ, कस्तो खुसी हुन्छ अनया त। माथि राख न, काँधमा राख न, यसरी अमिसले बोक्छ नि।
कता होइन म गर्छु।
अनया, अनया, बाबा
ए बुम बुम ऊ सिटी गयो, बाई
बाबा बाबा। ऊ सिटी गयो होला, किन नरोकेको? अब सिटी देखेर आत्तिको हेर्नु न, ऊ खुसी भएको।
ला गयो सिटी।
अनया, अनया रोक्नुहोस् त। अनया ला, अनया यता हेर्नु न, ला
अब के गर्ने? ऊ यता मम्मी मम्मी मम्मी
ला, खोइ आपा, आपा खोइ आपा, आपा खोइ आपा।
ला खै आप्पा ऊ त मान्छे देख्नु बित्तिकै कोरी गर्छ,
साथीहरू मान्छे एउटा देख्नु हुँदैन,
अल्लिन्छ।
गरेर हेरेको हेरे नयाँ मान्छे देख्नु हुँदैन हौ साथीहरू, हेरेको हेरे हेरेको हेरे गर्छ। अब केटाकेटीलाई बाहिर हिँडाउनुपर्छ, घुमाउनुहुन्छ भन्नुहुन्छ नि साथीहरू। हप्तामा एकचोटि चाहिँ हामी घुमाउने गरेका छौँ। अब गर्मी हेर्नु, घाम हेर्नु होइन, गर्मी कस्तो छ, नानीहरूलाई बाहिर लिएर हिँड्नु भने पनि हावा हुन्डेरी हुन्छ, कस्तो टेन्सन हुन्छ क्या बच्चा भइसकेपछि चाहिँ नि। अब घरको घरमा बसेर बाहिर यताउति यताउति हिँड्ने चाहिँ गराइरहेको छु मैले। शनिबार शनिबार त घुमाइरहेको छु, हिँडाइरहेको छु।
बुम
तर उसको बानी चाहिँ कस्तो भने एउटा मान्छे देख्यो भने हेरि अब हेरेको हेरेको गर्छ, पछाडि फर्क्यो फर्क्यो फर्क्यो।
बुम ऊ
अब कस्तो छ गुरुङले, आप्पा आप्पा आप्पा, सिटी देखेर आप्पा आप्पा भन्छ।
चली जाब क्या यो?
ओप्पो
ए ए ए फेरि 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 पपी गर, पपी गर।
आइसमा स्वागत छ तिमीलाई। नमस्ते। अनि टिङ्गु चाहिँ चिच्याउन थालिसक्यो है अब। अनया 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 हाब्बा गर्नु त दिदीलाई, अनया दिदीलाई हाब्बा।
आप्पा आप्पा उसलाई चाहिँ गर्नु पर्यो नि।
यो चाहिँ अनायाको साथीहरू रेडी भयो चिकन। चिकन भइसकेपछि अनायाको अनुहार,
यस्तो गर्छ त मलाई मन पर्दैन खेल्ने चिज।
अनाया अनाया यो चाहिँ चिकन अनायाको यहाँ रेडी भइसकेको छ साथीहरू।
हजुर भन।
ए यो चाहिँ अनायाको यस्तो हेल्दी चिज खान्छ नि अनायाले, बोइल मात्रै होइन।
अब अनायाले चाहिँ बोइल मात्रै खान्छ।
अनि अनायाको लागि चाहिँ अब म चाहिँ मिक्सचर हो साथीहरू। अब गर अनि खिलायो।
सानामा जसले पनि यस्तै गर्ने हो।
आयुष्मालाई पनि मैले यस्तै दिन खिलाएको, अहिले खा भन्दा घिनाउँछ।
होइन, आयुष्मानले त मैले चपाएको मन पराउँथ्यो। के हो गरेको अहिले?
यहाँ त अहिले त के अरे कस्तो लाग्छ अरे?
खानु थिएन म
प्रमिस पनि तिमीलाई मैले चपाई चपाई दिन्थेँ मासु, जे मासु पनि के गर्छौ तिमीले मन पराउँथ्यौ।
पछि त दुख्दैन अहिले।
अनि बाबा त्यो यो पिरो पिरो छ ल, यो मासु चपाएर दिनु भन्थ्यो, हो कि त?
हो।
म चपाइदिन्थेँ। तिम्रो कस्तो भन्थ्यो, के भन्थ्यो?
अनि बाबा कि मामु भन्दाखेरि बाबा भन्थ्यो नि,
कचा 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 चपाई मजाले चपाई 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 कचा कचा गरेर अनि खाइदिएँ, गम गम खान्थ्यो। अनि
गम गम खान्थ्यो।
वाउ बाबा फेरि नेक्स्ट वान मोर भन्थ्यो।
अनि साथीहरू पहिला क्या, आइसमालाई टिफिन लगेको हामीले हेर्नु न बुद्धि नभएर, सुँगुरको मासु यस्तो उसको 5वटा डिब्बा थियो होइन, 5वटा डिब्बामा माथिदेखिको तलसम्म हुनुपर्थ्यो। अब नर्मली अब अहिले हुन्छ नि केटाकेटीहरूको के के हुन्छ खाना, फ्रुट्सहरू हुन्छ होइन, हल्का खानाहरू हुन्छ, के के हुन्छ नि।
निन्द्रा यस्तो लाग्छ कि मलाई
पहिला हामी के के दिन्थ्यौँ होइन, सुँगुरको मासु, दाल, अनि त्यहाँपछि नि के अरे मोमो,
उसलाई क्लासमा पढ्दा पढ्दा निद्रा लाग्थ्यो अरे।
ल मोमो होइन, अनि त्यस्तोहरू खानेकुराहरू यति दिन्थ्यौँ क्या सबै ट्याप्पै। अनि टन्नै फेरि अनुपले यसरी गम कि गम खिलाइदिनुहुन्थ्यो हातले टिफिनमा।
गर्न
अनि ऊ चाहिँ खालि सुतेको सुतै गर्थ्यो, धेर खुवाएर क्या साथीहरू, सुतेको सुतै गर्थ्यो, त्यसरी खिलाउँथ्यौँ हामी।
एउटा पनिर
यहाँ चाहिँ आयो, यस्तो खान्छ मेरो छोरीले, हेर्नु त यहाँ
Metro fry
यस्तो खान्छ, healthy चिज खान्छ मेरो छोरीले, जेठीले।
oh my god, like KFC.
घरमा चाहिँ जे पनि पाएको त्यही खान्छ, बाहिर चाहिँ उसको स्पेसल स्पेसल हुन्छ। अब खै भेज सत्य अरे, के सत्य अरे, लत्ते फत्ते मलाई चाहिँ आउँदैन साथीहरू। मलाई जतिसुकै जे गरे पनि म चाहिँ फेरि फ्राई स्राई अनि यो बिरयानी सिरयानी चिकन
आयो।
तिम्रो आयो,
मोमो यति हो साथीहरू। मैले
तिमीले चपाइदिएको, तिमीले खायौ?
कसलाई दिएको कहाँ, मैले खान्छु उसलाई पो दिएको त, म त मिक्सचर हो आज होइन, म चपाउँदै उसलाई दिँदैछु।
ए हो, बोल्दा बोल्दै खायो। ओ त्यो खाऊ नि,
अनि यो चाहिँ मेरो आयो नि।
तिमीले बनाएको रहेछ त केएफसी त एचएफसी।
के एचएफसी
अब हामी खानुपर्ने हुन्छ साथीहरू। अनाया अनाया कति नमस्कार गर्नु।
नमस्कार नमस्कार।
ल साथीहरू, हाम्रो चाहिँ यहाँ खानपिन स्टार्ट भइसकेको छ। ल सबैजना, दाई पनि आइसक्नुभयो। दाई स्वागत छ तपाईँलाई मेरो भ्लगमा।
नुडल्स
दाई कता हो, माथि माथि जानुभयो त हौ? क्यामेरा त के हो यो?
ए म अलिक होचो भएँ कि अग्लो भएँ?
ए क्यामेरा के भयो?
डबल क्लिक गर। ल स्वागत छ दाइ तपाईँलाई हाम्रो भ्लगमा आज।
हाम्रो चाहिँ माया गुरुङ फ्यामिली भ्लगमा
यो चाहिँ खान्छु ल म त।
हाम्रो चाहिँ अब स्टार्ट भइसकेको छ।
हुन्छ खानु त।
टर्च हुन्छ।
यो
कालु कस्तो लाग्यो तिमीलाई खानेकुराहरू?
ए टर्च हुँदैन।
म हेल्दी खाँदैछु, यिनीहरू त छोएको नि छैन मैले।
अब अनाया चाहिँ मासु खाँदै बस्दैछ साथीहरू। अनुपको चाहिँ फेरि यो के हो, यो तन्दुरी सन्दुरी आउँदैछ। अनि मेरो चाहिँ यो पर्क हो।
चाहिँ मेरो तन्दुरी चाहिँ मेरो दाइको चाहिँ यहाँ कतै
ऊ दाजु त भेज ए सत्य, ऊ प्रिन्सेसको लागि यता पकौडा सकौडा आउँदैछ। यस्तै छ है साथीहरू खानेकुराहरू। अब नानीहरूको नाम गर, लास्टमा इन्जोय चाहिँ हाम्रै हुन्छ क्या
के लाग्यो?
अब यो छुँदा भन्नु
साथीहरू,
अनि त्यही हो।
इन्जोय चाहिँ हाम्रै हुन्छ।
ए
अनाया कति खुसी छ हौ साथीहरू।
ए फोन रहेछ।
के हुँदैन, कर्न राम्रो टाइट हो, खाऊ न।
मिठो छ।
कर्न त राम्रो हुन्छ त छोरी,
यसो खाउन के हुँदैन,
के रहेछ?
मलाई त जे पनि खानु लाग्छ साथीहरू।
कर्न क्या मकै भनेको
अब
राम्रो छ नि त्यो त, खाऊ न।
पर्क त मलाई मेरो बेस्ट हो होइन।
भेजिटेरियन भएको बेलामा एक दिन अनि खाएको छ नि त
तिमीले नि खान मन लागेन भने यो नखाँदा हुन्छ कि, अरू सब राम्रो छ, कर्नहरू यो राम्रो यो राम्रो सबै राम्रो यिनीहरू।
खोइ त अनि मान्छेलाई
अनाइले आकी आ गर्दैछ, देऊ न उसको डाइट हेर।
खोइ तिमीलाई चाहिँ केही पनि दिएन,
अनायाको डाइट यहाँ छ है।
तिमीलाई केही पनि दिएन,
खान मन लाग्यो अनायालाई,
अनायाले बाबुलाई
अनायालाई।
खुसी भएर न।
ऊ पनि म जस्तो रहेछ, मासु खाँदाखेरि चाहिँ बर्दो हुँदो रहेछ, मासु मात्रै मन पर्ने उसलाई।
तिमीलाई हेरेर होला नि।
मासु चाहिँ बडो मनपर्छ।
अनुप तिमी कस्तो हो त?
एकचोटि क्या साथीहरू मामापट्टि लागेर क्या न्यु इयरको दिन आइसमाले भेजिटेरियन भइसकेको, माछा मासु अब म खाँदिनँ, जीव
भेजिटेरियन।
यो चाहिँ मेरो
जन्तुहरूको म मार्दिनँ भनेर खाएर
के निकाल्छु अरे? जलाई निकाल्छु।
जलाइन निकाल्छ अरे। के भरे आइस
भयो दुई दिन
कति दिन पो तिमीले छोड्यौ? त्यहाँपछि के भन्यौ भन त मलाई।
त्यो दिनको राति म बिरामी कस्तो भएको, मासु खान, अनि राति म बिरामी मासु खानु चाहिँ निको भएको साँच्ची।
बिरामी भएको।
मैले राति मम्मीलाई
यस्तो भनेको साथीहरू मलाई राति क्या, मामु मलाई मासु ल्याइदिनु न, म लक लक कामिसकेँ, मलाई ज्वरो आइसक्यो, मलाई मासु ल्याइदिनु भनेर मलाई त कस्तो डर
अनि राति बिरयानी बनाइदियो हामी।
मैले होइन मम्मीलाई के बनाउनु
लाग्यो कि। अनि हतार हतार मासु ल्याएर अनि उसलाई बनाएर खिलाएको। अनि म अबदेखि मासु कहिले छोड्दिनँ मामु, म कहिले छोड्दिनँ।
त्यो भयो
अब म दिनु अरे हौ उसलाई।
कहाँ यो चिल्लो दिन्छु त म।
तिम्रो त म एकछिन मिक्सचर, आज म अनायाको मिक्सचर हो म।
सानोमा आइसमाको मिक्सचर म थिएँ।
पहिला चाहिँ आयुष्मालाई चाहिँ मैले दिनु मिल्दैन थियो, उसले मात्रै दिनुपर्छ खालि, बाबा मात्रै, मेरो खाँदैन थियो जुठो।
छोरी हाने छोरी
के चाहिँ भयो? तेल
छोरी
तेल।
अब ठुलो भइहाल्यो नि त नि।
माछा मैले तार्दा
ए हिजो माछा तारेको? ए
हिजोको माछा मैले तारेको।
खतरा माछा पारेको थियो।
अनाया के गरेको यो? अनाया उसलाई अनायाले खिलाएको अरे।
ए मलाई
आऊ त आयुष्मा, खिलाएको अरे। भगवान् दिल्ली हाम्मा गर,
अझै थोरै थोरै अब अनि
हाम्मा गर, हाम्मा गर, हाम्मा हाम्मा गर।
तिमीले आमा, तिमीले आमा।
अब ला आम्मामा
हेर त पास्ता त नुडल्स खानेलाई ल्याएको त
चलाउनु सक्दैन क्या नर्मलमा।
चपाउँछ बाबा, चपाउँदै खाने त हो नि,
अनायालाई आयुष्मानलाई अन्तर अड्किएको छ त्यो हुन्छ क्या।
हुँदैन।
आधी घाँटीबाट मुनि गयो, आधी मुखमा छ भन्छ।
अनाया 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 यहाँ हेर,